Does not intend to promote or glorify the consumption or use of drugs or narcotic substances in any manner.
Sir, एउटा गाउँको सानो फुच्चे भाइले सर एफआइआर दर्ज गर्नुभएको थियो।
एफआइआर?
हजुर सर।
के चिजको एफआइआर?
सर, मर्डर हो कि सुसाइड सर, त्यसको बारेमा।
कहाँनिर भएको मर्डर?
सर, हाम्रो थाना मुनि सर।
थाना मुनि?
हजुर।
लौ त जाउँ। कता थियो त्यो जग्गा?
सर, यतैनिर छ सर।
सानो सानो चिजहरू पनि हेर नि त्यहाँ।
हुन्छ सर। सर, एउटा घडी पाएको छु सर।
घडी?
हजुर सर।
यो घडी पक्कै कि त मर्डररको हो, या त त्यो मर्ने मान्छेको।
हजुर सर। हजुर सर।
कि के भन्छौ तिमी?
हजुर, ठिकै हो सर।
लु अझै खोज त, केही अरू केही पाउँछ कि। उयो हेर त, के छ त्यहाँभित्र?
सर, एउटा सेलफोन रहेछ सर।
सेलफोन?
हजुर सर।
भनेपछि हामी निकै छेउछेउमै आइपुगेछौँ।
हजुर सर।
त्यो मान्छेको लास पनि यतातिर होला त्यसो भए, होइन? ऊ सुकवानी उहाँ पनि कुनै के छ?
पल्लो घरको कान्छाले चाहिँ के भनेको? त्यही त है। होइन, मैले तास मार्न आँटेको थिएँ, होइन, मार्दाखेरि चाहिँ भन्यो अब यो चिटिङ हो भनेर त त्यसले मार्नै दिएन मलाई।
ओ भाइहरू, एकछिन यहाँ आऊ त। ए, एकछिन सानो केही क्वेसनहरू थियो कि गर्नुपर्ने। तिमीहरू चाहिँ होइन, कोहरू चाहिँ हो यहाँनिर?
हजुर, हामी यहाँ गाउँको आम बासिन्दा हो सर।
ए, होइन कि यहाँनिर यही गाउँबाट एकजना मानिसले हाम्रो पुलिस स्टेसनमा आएर एफआइआर लेखाएको। एफआइआर चाहिँ केसको भन्दाखेरि यहाँनिर एउटा मर्डर भएको छ भनेर।
हामीलाई त थाहा भएन सर, हामी त भर्खर काम गरेको। सर, हामी यहाँ पुलिसमा काम गर्छौँ हो, त्यति थाहा पनि भएन।
थाहा त भएन त्यसो भए।
थाहा भएन सर।
ए हुन्छ, तिमीहरू एकछिन यहाँ साइडमा बस्दिनँ, हामी तहकिकात गरिहाल्छौँ नि ल। यी सुकवानी।
हजुर सर।
यहाँ आइज, यहाँ छिटो। अनुहार बिस्तारै पल्टाउ त। ओ my God, यो त मर्डरै हो, पक्कै मर्डर हो। ओ सुन त, यहाँ हामीले लास पाएको छु, यहाँ त हामीलाई हल्का हेल्प गर्नु।
सर, पर्स भेटेको छु सर मैले।
पर्स?
हजुर सर।
ल्याउ त यहाँ। के सिङ्गानिया छ त अन्त?
अब ए सर, म सिङ्घानियालाई चिन्छु त सर, यहाँको ठुलो बिजनेसम्यान हो सर।
ए, चिन्छौ होइन?
हजुर सर।
ए ल त भइहाल्यो। यहाँ पर्सहरू पनि खाली छ।
हजुर सर।
यो त एकदम लुटकै मामला हो।
हजुर।
प्लस लुट गर्दा गर्दा यसले रोक्नु खोज्यो होला, मार्दैछ।
हजुर सर।
यो लास हेर त, तिमीहरूले कतै चिन्छौ कि?
ल सर, हामी चिनेन सर।
अन्त तिमीले?
चिनेन सर, यो गाउँको होइन होला सर।
सुकवानी।
हजुर सर।
यो मान्छेलाई त चिन्यौ होइन?
हजुर सर।
फरन यसको एड्रेस निकालिहाल, हामी त्यहाँ गइहाल्नुपर्छ, बुझ्यौ?
ए बा,
के भन्छ यो?
अरे आउनुहोस् न। ए
होइन त दिनभरि चाहिँ कहाँ गएको थिइस् हँ?
अब यसो गएको थिएँ नि, अब तपाईँलाई त सबै कुरो चाहिहाल्यो फेरि।
अन्त छोरा कहाँ गयो त सोध्नु पर्यो नि त हौ।
अब त्यो भइहाल्यो नि, अब छोरा ठुलो भयो, बुझ्नुहोस् न। तपाईँको लागि एउटा खुसीको खबर छ बा।
कस्तो खुसी खबर ल्याएछ छोरा फेरि?
अब छ नि, पहिला आँखा त बन्द गर्नुहोस्, एउटा सरप्राइज छ तपाईँको लागि।
ए गर्दिनँ गर्दिनँ म, मेरो थुप्रो काम छ।
अब गर्नुहोस् न, गर्नुहोस् न, यो लट्ठी यता राख्नुहोस् त, यो अब हातले आँखा छोप्नुहोस्
भयो छिटो गर है, मेरो काम छ नि।
एकछिन न। अरे
पैसा कहाँबाट छोरा यत्रो पैसा तैँले?
अरे अब ल्याएँ नि,
छोरा तैँले नराम्रो काम त गर्दै छैनस् होला नि, के काम गर्दैछस्?
कहाँ हो, नसोध्नुहोस् न, अब त्यो भइहाल्छ नि,
अहिले केटाहरू निकै नै उपद्रो भएका छन् है छोरा, सतर्क हुनुपर्छ है।
भइहाल्छ बाबा, भइहाल्छ त्यो। अब तपाईँ सुर्तै नगर्नुहोस् न, तपाईँ किन यस्तो बुढो बाबा सुर्ता गरिरहनुहुन्छ भन्नुहोस् त। चिया खाइदिउँ न एउटा तातो।
ल ल यहाँ बस्दै गर, म एकछिन चिया बनाएर आउँदैछु त्यसो भए। खै मेरो लट्ठी पनि कता कता पुग्छ जीवनको सहारा।
ए छिटो बनाइदिनु है।
ल यो पनि तैँले अहिले भरे हिसाब गर्नुपर्छ।
ए ल ल,
अबिदा, अबिदा,
के भयो?
बाबाको बाको नम्बर एउटा चिठी आएछ।
टाढैबाट आएको जस्तो छ, त्यो पनि बाउको नाममा। आहा, खोइ हेर्नु पर्यो के रहेछ। प्रिय निलेश, तपाईँको छोरा तुलारामको हिजो कारगिलमा मृत्यु भएको छ। आहा, यो खबर सुनाएकोमा धेरै दुखी छु। ब्रिगेडियर सूर्यदेव सिंह। दादा।
अभि, ए अभि, चियामा दुध हाल्नु कि नहाल्नु हौ?
चियामा नहालिदिउँ हो।
के आएछ हौ? दाजुको चिठी आयो क्या हौ? सुख कस्तो रहेछ खबर, के पठाएछ त्यसले?
बाबा, दादाको त मृत्यु भएछ कारगिलमा।
दाजुको मृत्यु भएछ?
ए अरे बाबा के भयो? ए राम, ए लक्ष्मण, ओ बाबा, ओ राम, ए राम, ओ बाबा, ओ बाबा, उठ्नुहोस्, पानी खानुहोस्। के भयो? हँ बाबा, उठ्नुहोस् न।
भगवान, तिमीले मेरो एकमात्र लौरे छोरालाई पनि लग्यौ लग्यौ, एकमात्र लौरे छोरालाई पनि।
को छ घरमा? को छ? को छ घरमा? खबरदार, भाग्ने कोसिस कोही नगरोस्। के तै हो अभि?
होइन, म यो अभि, यो अभि
अन्त को हो तँ? अन्त भाग्ने कोसिस किन गर्दैछस् यहाँ?
होइन, मेरो त हाम्रो घरमा दुःख परिरहेको छ।
के दुःख पर्यो तँहरूलाई?
मेरो दादा कारगिलमा मृत्यु भएको छ।
कारगिलमा मृत्यु?
हजुर।
यो दुःखको कहानी सुनाएर त हामी पुलिसहरूको माथि आँखामा धुल झोकेर त भाग्नु खोज्छस्?
कहाँ? होइन होइन
अन्त के चाहिँ भयो?
होइन, मेरो दाजु मरेर यहाँ बाबा पनि यहाँ बिमारी भइरहेको छ।
तेरो यो दुःखको कहानी चल्दैन यहाँनिर, बुझिस्? दुःखको कहानी चल्दैन। सुकवानी।
हजुर सर।
यहाँनिर घरको चारैतिर हेरिहाल, के पाउँछ कि सबुत। जाऊ।
यो कोट त त्यही बिजनेसम्यानले लाएर गएको थियो होइन त्यो राति?
हजुर सर, एकदम करेक्ट छ।
यही हो नि होइन?
हजुर सर।
यो कोट तेरोमा कहाँबाट आयो?
मैले के गरेँ सर? मैले के पनि गरेको छुइनँ।
तैँले के गरिस्? तैँले के गरिस्?
के पनि गरेको छुइनँ सर।
तँ चोर हो, चोर।
म होइन सर।
तँ चोर हो र मर्डरर पनि हो तँ।
म होइन सर। कहाँ हो अब सर?
अब चुप लागेर हामीसित थाना हिँड। ला सुकवानी, यो पक्रिनु, थाना हिँड अब हामीसित।
थाना? अरे सर जाँदिनँ सर।
हिँड थाना।
यहाँ कसलाई चोर अनि थाना लाने कुरा भइरहेको छ अभि?
तिम्रो छोरालाई यहाँनिर थाना लाने, बुझ्यौ त? म इन्सपेक्टर खान हो, जाऊ हिँड।
होइन सर, मेरो छोरा चोर हुनु सक्दैन।
चोर? चोर मात्र होइन तेरो छोरा, मर्डरर पनि हो, बुझिस्?
मर्डर?
अँ मर्डर। यसले हिजो अस्ति नै एउटा बिजनेसम्यानको हत्या गरेको छ, बुझिस्?
हत्या? बिजनेसम्यानको हत्या? मेरो छोराले यस्तो अपराध गर्नु सक्दैन अफिसर, सक्दैन।
कसरी सक्दैन? सबै सबुत यसको खिलाफमा जाँदैछ, बुझ्यौ? सुकवानी।
हजुर सर।
त्यो बिजनेसम्यानको नाम के थियो भन त?
सर के सिंघानिया सर।
के सिंघानिया। सुन्यौ त अब? त्यो नामी बिजनेसम्यान थियो, हत्या गरिदियो। अब यसलाई थाना जानै पर्छ, बुझ्यौ? हिँड थाना।
हे भगवान, यो के भइरहेछ? एउटा छोरा गर्लेको आफ्नो देशको निम्ति प्राण दिएको छ, अर्को छोरा आज चोरी केसमा परिरहेको छ। हे भगवान, यो बुढो मान्छेले म के गरौँ, म के गरौँ? हेर हेर, ती पहाडहरूमा कति उजाला रङहरू फुलिरहेका छन्। हेर हेर, ती पहाडहरूमा कति उजाला रङहरू फुलिरहेका छन्। यो जीवनको व्यथा बहनु नसकेर आज म भित्रभित्रै तर्पिरहेको छु। हामी गरिबका आमा बाउ, हामी गरिबहरूले आफ्नो छोरछोरीलाई बेरोजगार जस्तो दलदलमा फसाउनु परिरहेको छ, बेरोजगारको दलदलमा। यही नै थियो मेरो अति व्यथा अनि भ्रमर।
Excuse me sir. जय हिन्द सर।
जय।
सर, अस्ति एक महिना अघिको सर के सिंघानियाको पोस्टमार्टम रिपोर्ट आएको छ सर।
ए आइपुगेछ है?
हजुर सर। सर, अन्त एउटा खुसखबरी पनि छ सर।
ए खुसखबरी, लु सुनाउ न त।
हजुर सर। सर, हाम्रो पुरानो कैदी छ नि सर, अशोक भन्ने सर।
अँ।
सर, त्यसको र सर हामीले हिजो पक्रेको अभि भन्ने केटाको सर। सर, तिनीहरूको फिङ्गरप्रिन्ट म्याच भएको छ सर।
ए सुकवानी, अब चाहिँ बुझ्दैछु म। पर्ख ल, यो हेर्छु म एकपल्ट रिपोर्ट। ए ठ्याक्कै त्यही रहेछ सुकवानी, मैले भनेको थिएँ नि, त्यही भएछ।
हजुर सर।
यो हत्या चाहिँ हत्यै हो, बुझ्यौ?
हजुर सर।
तर पहिला लुट्यो के सिंघानियालाई, पहिला लुट्यो।
हजुर सर।
त्यसपछि उसको हत्या गरिदियो।
हजुर सर।
यो हत्या चाहिँ कसरी गर्यो भने पहिला बन्दुकले हान्यो।
हजुर सर।
पहिला बन्दुकले दुई बन्दुक चलायो।
हजुर सर।
त्यसपछि अनुहार कसैले कसैले नचिनोस् भनेर चाहिँ अनुहार छुरीले बिगारिदिएको छ।
हजुर सर।
ल त्यसो भए सुकवानी।
हजुर सर।
तिमी एउटा काम गर।
हजुर सर।
के काम भन त?
हजुर सर।
तिमी त्यो अभिलाई लिएर आऊ।
हजुर सर।
बुझ्यौ?
हजुर सर।
म त्यतिन्जेल यता अशोकको खबर लिनेछु।
हुन्छ सर।
बुझ्यौ?
हुन्छ सर।
ल जाऊ सुकवानी। अब चाहिँ बुझेँ क्या मैले। अब चाहिँ ठ्याक्कै यो केस चाहिँ एकदम खुला चिट्ठा भइसकेको छ यो केस। अब म के चाहिँ गर्छु भन्न, पहिला अशोकको खबर लिनेछु म। यो अशोकले चाहिँ मलाई बिगार्छ। हेलो हवलदार, मेरो जिप निकाल त छिटो। त्योहरूले के चाहिँ सम्झेको छ? म पो त हौ इन्सपेक्टर खान। के चाहिँ सम्झेको छ त्योहरूले? एउटा मर्डर गरेर जान्छ, आरामसे बाँच्छु म त। ए के गर्छ त्योहरूले सम्झेको होला नि त। म बताउने छु त्योहरूलाई क्या, म बताउँछु म चाहिँ को हो भनेर म बताउँछु। त्योहरू बाँच्छ भनेर सोचिरहेको छ होइन, त्योहरू चाहिँ त्योहरूले नचिताए पनि हुन्छ क्या। म इन्सपेक्टर खान हो, इन्सपेक्टर खान।
यस।
Excuse me sir. Sir, तपाईँले मगाएको जिप रेडी छ।
ए रेडी छ?
हजुर सर।
ल जाउँ हिँड छिटो। ए सुकवानी पनि कहाँ गयो गयो, यति टाइम भइसक्यो। म त खै गरिसकेँ त यता अशोकलाई, कहाँ चाहिँ गयो यो सुकवानी?
जय सर। सर मैले अघि लेखेको छु सर।
तँ हो, तँ हो,
होइन सर, होइन सर, होइन सर, म होइन सर,
तँ किन गरिस् भन्, किन?
मैले होइन सर, के गरेको छुइनँ सर मैले।
हजुर सर।
सुकवानी हात खोल यसको, यहाँ बस, बस यहाँ, यहाँ बस।
हुन्छ सर, हुन्छ सर, हुन्छ सर, हुन्छ।
तँ हो भन्, किन गरिस्?
होइन सर, म होइन सर। सर, म होइन सर, म होइन सर, मैले गरेको छुइनँ सर, केही गरेको छुइनँ सर, म होइन सर।
तँ हो भन्, किन गरिस्? अशोकलाई चिनिस्? अशोकलाई चिनिस्?
चिने चिने, मेरो साथी हो।
अशोकले सबै कबुल गरिसकेको छ, बुझिस्?
मैले के सर, होइन सर, त्यसले मेरो केही हात छैन सर, मलाई थाहा छैन सर, मलाई थाहा छैन सर।
अन्त तँ किन चाहिँ ढाँट्छस्? किन ढाँट्छस्? किन? सुकवानी सबुत निकाल तिमी, किन चाहिँ ढाँट्दैछस्?
हजुर सर। हुन्छ सर।
मैले ढाँटेको छुइनँ सर।
छिटो कबुल गरिहाल, छिटो कबुल गरिहाल, छिटो कबुल गरिहाल।
सर, होइन सर, मैले ढाँटेको छुइनँ सर। सर, होइन, होइन सर, होइन सर, होइन सर, मैले गरेको छुइनँ, के गरेको छुइनँ।
यहाँ हेर, यहाँ पल्टी, यहाँ हेर।
हजुर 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 सर, हजुर सर,
यो देखेर केही याद आउँछ?
यो सर मेरो होइन सर, यो मेरो होइन, मलाई थाहा होइन, मेरो होइन सर।
तेरो होइन? त्यसो भए यसमा तेरो फिङ्गरप्रिन्ट कसरी आयो? कसरी आयो तेरो फिङ्गरप्रिन्ट?
त्यो मैले त्यसलाई गिफ्ट दिएको थिएँ सर अस्ति।
तैँले गिफ्ट दिएको थिइस्?
हजुर सर।
अन्त तेरो फिङ्गरप्रिन्ट चाहिँ यसमा चाहिँ कसरी आयो?
मलाई थाहा छैन सर, मैले गरेको होइन तर सर।
तँ जस्तो युवाहरूले गर्दा अहिले देशमा आपतकालीन स्थिति छ। तँ जस्तो युवाहरूले गर्दा बरु तँहरू धरतीको बोझ हुनभन्दा त्यहाँ सीमामा गएर आफ्नो प्राण त्यागिस् भने बरु तेरो र तेरो आमा बाउको नाम र इज्जत दुवै बढ्नेछ, बुझिस्?
सर, म जस्तै युवकहरू त देशको निम्ति सिमानामा मरिरहेछ। मेरो दाजु पनि देशको निम्ति लड्दा लड्दै वीरगति प्राप्त गर्नुभयो। तर जुन आफ्नो बाबुको भोक र तिर्खाले तडपिरहनु परेको छ, जुन छोराले आफ्नो बाबुको औषधिको निम्ति पकडा पर्नु परेको छ, तर मेरो दाजु र बाबाको देशभक्ति, बलिदान र त्याग के त्यसको पुरस्कार यही हो?
बस यहाँ, बस।
सर, बस बस।
जुन युवाले आफ्नो देशको निम्ति त्यो सिमानामा प्राण त्यागेको छ, आज त्यसकै भाइ एउटा चोर र खुनीको रूपमा देख्दा मलाई त पुरा लाज लागेर आयो। के तँमा एउटा लाज शरम भन्ने चिज के छ कि छैन भन त?
हजुर सर।
तेरो बाउ त एउटा इमान्दार र सच्चा देशभक्त थियो। आज त्यसकै छोरा यस्तो घिनौना काम गर्दा मलाई त पुरा लाज लागेर आयो। धिक्कार छ तँमा, एकदम धिक्कार छ।
Excuse me sir. यी सर 26 नम्बरको रहेछ।
अब कबुल चाहिँ कसरी नगरोस् त सुकवानी त्यसले?
हजुर सर।
अब हेर, भन अभि, भन, तेरो सफाइमा केही भन्नु छ तँलाई?
सर, हुनु त तपाईँले विश्वास गर्नु हुँदैन होला, तर म पनि एउटा ग्रेजुएट गरेको केटा हो। म पनि मेरो आमाहरूको ठुला ठुला सपनाहरू बोकेली पढेकै हो सर। तर कसले दिन्छ सर काम? कसले दिन्छ काम? तिनीहरूलाई पर्सेन्टेजभन्दा बेसी घुस चाहिन्छ। हाम्रोमा तिनीहरूलाई दिने घुस छैन। कसरी हामी कसरी आफ्नो आमा बाबाको सपना पुऱ्याउने भन्नुहोस् सर। अस्ति म क्यालकाटामा इन्टरभ्यू बस्न जाँदा तिनीहरूले मलाई एउटा नेपाली भनेर लात हानेर निकाले। तिनीहरूले मलाई काम गर्छस् भने वाचम्यानको काम गर भन्दै मलाई डोमिनेट गर्यो सर। भन्नुहोस् त सर, कसले दिन्छ काम? अब खालि म मात्रै होइन, म जस्तो युवकहरू गल्ली गल्लीबाट निस्किनेछ सर। यो हो हाम्रो अन्तिम विकल्प, यही हो हाम्रो अन्तिम विकल्प सर। मलाई कबुल छ सर, म दोषी हो, म दोषी हो, मैले यो खुन गरेको हो सर।
मैले भनेको थिइनँ सुकवानी?
हजुर सर।
यो दोषी।
हजुर सर।
अन्त तेरो के को विकल्प? के को विकल्प? के को विकल्प? के को विकल्प? सुकवानी।
हजुर सर।
लैजाऊ यसलाई, लैजाऊ।
हुन्छ सर।
हेलो, कहाँ छस्?
ओइ, घरमा।
लु छिटो आइपुग त अड्डामा, पत्ती बोकेर।
ल, तँ कहाँ छस्?
म अड्डा जाँदैछु, लु आइपुग अड्डा।
ल ल, आइपुगेँ।
ल।
ओइ रवि,
है, कस्तो ढिलो आएको यार?
होइन, रङ लाउनु पऱ्यो नि त घरमा, दसैँको थाहै छ तँलाई।
अन्त कस्तो छ हालखबर?
एकदम बढिया, तँ कस्तो छस् भन्?
म एकदम ठिक छु। धेरै यसो दसैँको चाडबाड छ यार, कस्तो खिला न आज त।
मेरोमा छैन नि यार पैसा, अस्ति आमाले जाँड खाएको थाहा पाएर पैसा दिनु छोडेको छ।
ए यार, हेर आज त झन्।
बरु यसो आमालाई भनेर बाँकी खिला न।
ए तँलाई थाहा छैन मलाई मसित के भयो?
थाहा छैन मलाई के भयो।
हेर्न मलाई त घरबाट निकालिदिइरहेको छ। म हो त घर बाहिर छु त, म त अहिले घर गएको छुइनँ त।
हुलास
तँलाई थाहा छैन?
थाहा छैन ला, कहिले
ए आधी महिना जस्तो चाहिँ भयो होला, 15 दिन जस्तो। हेर्न यार रड्डी भइरहेको छ, म त घरै गएको छुइनँ।
यार?
के चाहिँ गर्नु लु भन्न तैँले।
रड्डी भएछ तेरो त, मलाई थाहा थिएन नि साथी, तेरो मुखबाट सुनेको।
ए लु भयो त अन्त। अब दसैँको चाडबाड छैन, तास त ल्याइस् होला।
अँ लेख्छु, पत्ती त लेख्छु नि मैले।
लु खेलिदिउँ न अन्त। अरे यार ल न पत्ती।
मेरो पैसा छैन, हात मान्ने खेलौँ है, बाँडिहाल्छु नि, पैसाको चाहिँ होइन भनिदिएको छु है मैले, हातमा चाहिँ ट्याप्पै हाल्ने है।
ल ल ल
के खेल्नु फ्लास?
अँ सुन्न, तेरो अस्तिको के भयो रेलवेको?
के रेलवेको भन्दैछु त, जाँड खाएर त्यो थाहा पाएर त्यो रेलवेमा त त्यो आयो भनेर खुसी भएर खाइदिएको त।
हामी जस्तोलाई कसले दिन्छ होला काम? ग्रेजुएट त भयो नि, तँलाई पनि थाहा छ त हामी कति मुस्किलले चाहिँ अब ग्रेजुएट भएँ होइन, तर पनि अहिलेसम्म काम छैन यार।
त्यही त साथी, ठिकै हो
बरु पहिलाकै धन्दामा लाग्दिनु पर्छ होला अभि, कसैले पक्रिँदैन पनि।
त्यस्तै हो। अब त्यस्तै त्यसै गर्नुपर्छ जस्तो लाग्छ साथी। लु देखा तेरो, मेरो यस फ्लास छ है।
लु देखा तेरो यस फ्लास। ए तैँले जितेछस् नि दुःखी पेन्सिल।
ए थाहा भात भाइ।
मेरोमा त मेन ट्राई लागेको छ है।
ए केटा हो,
हजुर हजुर सर।
हजुर हजुर सर।
के गरेको तिमीहरूले यति राति राति?
के होइन सर,
के ए मर्निङै पिक।
मर्निङ? के को मर्निङ? उयो माथि देखिनस्?
होइन यस साथीले गल्ती गरेको सर, गल्ती।
गल्ती?
हजुर गल्ती भयो सर।
त्यो केटाहरूको चारो बारो ठिक छैन, आँखा पनि रातो रातो छ होइन?
होइन सर, होइन सर,
मुख सुँघ मलाई,
सर मैले के
अगर तँ अगर होइन अगर त्यो केटाहरू भोलिदेखि यहाँ देख्नु नपरोस् राति राति
होइन मैले के गरेको छु सर?
हुन्छ हुन्छ, आज बस्दा भयो।
दसैँको टाइमतिर होइन? घर जा,
ए हुन्छ सर हुन्छ, तपाईँ गइहाल्नुहोस्, हामी गइहाल्छौँ सर।
घर जा।
हामीलाई भन्छ यार के भएको थियो पुलिस दसैँको हो भनेर त त्यसलाई पनि चाहिएको यार, हाम्रोमा छैन पैसा कहाँबाट दिनु?
त्यही त, दसैँको त्यसलाई चाहिएको पैसा घुस नपुगेको क्या त। देखेन बेसी सराप भेटेर मान्छेबाट त्यो त्यसको त्यो सुकेको हड्डी मात्रै भएको थियो।
त्यही त।
ए तँलाई त हाम्रो सिकार आएछ त।
सिकार होइन यार, यो त पुरै खसी छ यार।
त्यो राम्रो छु निकाल, राम्रो छु।
ए निकाले खै तेरो बन्दुक।
आम्मा कस्तो अनुहारमा थुकेको बन्दुक यहीँ छ।
ए लु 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 छिटो छिटो।
त्यो सब्जी काट्ने छुरी पनि ल्याइसक्यो तैँले त, राम्रो छुरी।
ए हुन्छ के रेट हेर्नु हुन्छ।
कहाँ छ, कहाँ छ त्यो, कहाँ छ?
नली नली
चोर हो हामी, चोर।
किन मलाई पाउँछ तिमीहरूले चाहिँ?
नली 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 बस नली
नल्ली बस तँ, नल्ली बस। यो तेरो ब्यागमा के छ पहिला भन् त।
केही छैन, केही छैन,
रेड दिन्छु। केही छैन
केही छैन यसको ब्याग।
केही पनि छैन।
ए
निकाल त,
के हुन्छ नि हौ?
तान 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 त के हुन्छ नि, तेरो
पक्री छोड, हात
के चाहिँ
भेजा उडाइदिन्छु नि।
छोड।
हुन्छ?
ए छोड, हात छोड, हात छोड।
ए हान
त्यो हेर ब्यागमा के छ। ए नहल्ली बस तँ।
केही छैन भन्दैछु त।
केही छैन त्यहाँ हेर्नु दे। के रहेछ त्यसमा हेर त, नानीको लुगा रहेछ कि माल रहेछ?
नानीको लुगा यहाँ भरि छ भरि छ।
यो तेरो नानीको लुगा हो, यो तेरो नानीको लुगा हो। त्यो राख, साइडमा राख। ल यसलाई पक्री, यसलाई म एउटा कुरा मान्छु।
त्यो चाहिँ
अब नहल्ली बस्छस्।
नहल्ली बस। 1 रुपियाँ निकाल्न त पहिला।
1 रुपियाँ?
अँ 1 रुपियाँ निकाल्न,
तँलाई जे भन्दैछ होइन यसले त्यही गर्छु तँलाई हेर, बुझिस् न? यहीँ रेड दिन्छु तँलाई म।
1 रुपियाँ निकाल त।
अरे भाइ सुन न, तिमीहरूलाई 1 रुपियाँ किन, म तिमीहरूलाई 100 रुपियाँ दिइहाल्छु नि।
एक व्रत बोल्ने होइन, 1 रुपियाँ निकाल भनेको होइन, 1 रुपियाँ निकाल।
के हान्दिनँ अभि, म त हान्दिनँ मन परिसक्यो।
होइन होइन, आवेशमा नआइज, तँलाई थाहा छैन हाम्रो मूल्य अध्यक्ष के छ थाहा छ होइन।
ल ल ल सरी सरी यार।
1 रुपियाँ निकाल,
छैन 1 रुपियाँ,
1 रुपियाँ गोजीमा छाम त्यसको 1 रुपियाँ। तेरोमा छ 1 रुपियाँ, 1 रुपियाँ जस्तो छ तैँले चाहिँ निकाल्नुपर्छ, मेरोमा छैन पैसा।
छैन यार, बटनहरू पो छ त हौ यार। खै निकाल भनेको बुझ्दैनस् कि यहीँ काटिदिनु?
छैन 1 रुपियाँ,